सम्पूर्णमा सभ्य नेपाल साप्ताहिकको टिमबाट नमस्ते टक्र्याउन चाहन्छौँ। आज विक्रम सम्वत मिति 2082 साल जो वैशाखको 12 गतेका दिन यस्तो तरिकाले जुन मानव सेवा फाउन्डेसनद्वारा आयोजित जुन गण्डकी शतकोटी होम कार्यक्रमको निमित्त भनेर जुन आज हाम्रा ब्राह्मणहरूको लागि यहाँ दर्ता कार्य यहाँ भइरहेको छ सचिवालयमा, हजुरले देख्न सक्नुहुन्छ। हाम्रो मानव सेवा फाउन्डेसन साथीहरू यहाँ तत्पर भएर तैनात भएर यहाँ खटिरहनु भएको छ। जो साथीहरूको यहाँ ब्राह्मणहरूको चाहिँ दर्ताको लागि भनेर रजिस्ट्रेसन दर्ताको निम्ति भनेर यहाँ श्री आदरणीय गुरु सुजन प्रेमी, हाम्रो आदरणीय गुरु सुजन प्रेमी सुवेदी लागि पर्नु भएको छ। साथसाथै मित्रहरू विभिन्न हाम्रो समितिका साथीहरू पनि यहाँ ब्राह्मणहरूले आफ्नो रुजु दर्ता फारम रुजु दर्ताको निमित्त भनेर आज 12 गतेको दिन यहाँ पाल्नु भएको छ। विभिन्न स्थानबाट नेपाल अधिराज्यबाट जो कम्तीमा करिबन हजुरको 400 शतकको हाराहारीमा चाहिँ गुरुहरूको उपस्थिति छ। साथसाथै हाम्रो जो महायज्ञ छ, जो यो कोटी होम छ, यो कोटी होमको निमित्त भनेर विभिन्न स्थानबाट नेपालका अधिराज्यको विभिन्न स्थानबाट सुदूरपश्चिम लगायत मध्यपश्चिम लगायत विभिन्न पूर्व सुदूर पूर्व लगायत यहाँ कास्की जिल्लाबाट पनि गुरुहरू पाल्नु भएको छ, देख्न सक्नुहुन्छ। अब केही समयमा उहाँहरूको लागि आश्रम स्थल बसोबासको लागि र भोजन गृह स्थानको लागि पनि यहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ। साथसाथै यहाँ मानव सेवा फाउन्डेसनद्वारा चाहिँ उहाँहरूलाई खाजा कार्यक्रम पनि अहिले चिया र बिस्कुटको कार्यक्रम पनि यहाँ रहिरहेको छ, चिया खाजा ग्रहण कार्यक्रम रहिरहेको देख्न सक्नुहुन्छ। साथसाथै म एकजना गुरुसँग यहाँ आज परिचय गर्न चाहेँ। गुरु नमस्ते।
नारायण गुरु।
नमस्ते, हजुरको शुभ परिचय दिनु त।
मेरो सन्तोष आचार्य, म चिसाखोला यहाँ कास्कीबाट, काउडाँडा।
हजुर कहाँबाट आउनुभयो, ठेगाना? कास्की कुन ठाउँ? काउडाँडाबाट। अनि हजुर पनि के पण्डित ब्राह्मणकै लागि चाहिँ हजुर दर्ता गर्न आउनुभयो आज?
हजुर हजुर हजुर।
हो। त्यसपछि यसको विषयमा केही जानकारी दिउँ हजुरलाई, के छ आज दर्ता गर्ने कुरो छ के अरे?
दर्ता भइसक्यो।
अनि 16 गते चाहिँ हाम्रो मुण्डन गरेर अनुष्ठान गरेर ब्राह्मण वरेणी 17 गतेबाट चाहिँ हाम्रो कार्यक्रम अगाडि बढाउने कुरो छ।
हस् हजुर।
यो विषयमा चाहिँ जुन मानव सेवा फाउन्डेसनले यो कार्यक्रम गर्दै गर्दाखेरि हजुरले यसमा चाहिँ के हजुरको धारणा के रहेको छ? जुन 400 जना पण्डित ब्राह्मणहरूलाई राखेर उहाँहरूले एउटा वैदिक कार्य र हाम्रो सांस्कृतिक कार्यहरू, पाठपरायण, रुद्री पाठपरायणहरूदेखि लिएर विभिन्न हाम्रो हवनादि कार्यहरूदेखि दिएर नौतुनादि कार्यहरू पनि उहाँहरूले गराउने एउटा चाहिँ कार्यक्रम रहेको छ। यो विषयमा हजुरले के के जानकारी पाउनुभएको छ, केही दुई चार शब्द दिनुहोस् त।
मैले हवन आदि जप कर्म कति 5000 गायत्री जप गरेर हाम्रो वरणको कार्यक्रम छ। त्यहाँपछि हवन कुण्डमा यो गायत्री जप, अब रुद्री चण्डी यसमा सबै पर्छ जप कार्यमा हामी गर्ने भनेर यसरी आएको।
हजुर हो, आज आउनुभयो। साथसाथै आज बसाइँको लागि अब हामीलाई कता केही भन्नुभएको छ यहाँबाट?
बस्नलाई यहाँ हाम्रो यो डेभिसफोन नजिकै एउटा आश्रम रहेछ, त्यहाँ बस्ने कुरो भएको।
आश्रममा
हाम्रो चिसाखोला वेदविद्या आश्रमबाट हामी 50जना, हजुर 50जना जति श्रीराम तिमिल्सिना गुरुको मार्फत आएकौँ हामी।
हजुर चिसाखोलाबाट आउनुभयो, श्रीराम तिमिल्सिना गुरुकोबाट आउनुभयो होइन? गुरु पनि पाल्नु भएको छ कि आज?
गुरु अहिले हामीलाई ल्याएर छोडिदिनु भयो, गुरुको व्यस्तताले आश्रमतिरै फर्किनु भयो गुरु।
हो, ल्याएर छोड्नुभयो, विदाई हुनुभयो। हस्, एकदमै धन्यवाद गुरु हजुरलाई।
हस्, धन्यवाद।
साथसाथै यहाँ नेपाल जुन नेपाल अधिराज्यका कास्की जिल्लाभन्दा बाहिरका साथीहरू पनि कोही हुनुहुन्छ होला जस्तो लागिरहेको छ मलाई।
नारायण।
गुरु नमस्ते, हजुरको परिचय र ठेगाना दिनुहोस् त मलाई।
हजुर नारायण, मेरो खेमराज नेउपाने, मेरो चाहिँ ठेगाना जुम्ला।
हजुर जुम्लाबाट हो। ल, हजुरले अब जुम्लाबाट यहाँ हाम्रो चाहिँ कास्की जिल्लामा कोटी होमको लागि चाहिँ हजुर आउनुभएको छ, पाल्नु भएको छ। हजुरको अनुभवहरू कति दिन लाग्यो वहाँबाट यहाँ आउँदाखेरि? साथसाथै एउटा के अपेक्षा छ हजुर, हजुरले चाहिँ एउटा पुरोहितको निम्ति भनेर पुरोहितको एउटा भूमिकाबाट चाहिँ यहाँ कस्तो चाहिँ योगदान दिन सक्नुहुन्छ त, ल भन्नुहोस्।
एउटा त अब हामीले यो महायज्ञ एउटा कोटी हुन् होइन, यसमा त सेवा गर्नु पाउन एकदम आफूले आफूलाई एकदम भाग्यमानी नै हो हामी सबैभन्दा। अब हाम्रो म जुम्ला चाहिँ मेरो ठेगाना भयो। हाल चाहिँ अब स्वर्गद्वारी प्युठानबाट म अध्ययनरत शास्त्री क्लियर गरेर हजुर शास्त्री भ्याएर अनि यता चाहिँ हाम्रो गुरुहरू हुनुहुन्छ यतै पोखरा, यो हाम्रो नजिकै गुरुहरू।
शास्त्रीय भएर आउनुभयो। हो। हजुर अहिले बसोबास जुम्लामै हुनुहुन्छ कि वा काठमाडौँमा बसोबास हुनुहुन्छ?
होइन, अहिले हाल काठमाडौँ हो, अध्ययन हजुर वाल्मिकी द्वितीय वर्ष,
अनि जुम्ला त हाम्रो सिम्जा भनेर चाहिँ जुन नेपाली भाषाको उत्पत्ति क्षेत्र पनि, संस्कृत भाषाको उत्पत्ति क्षेत्र पनि भनेर चाहिँ उद्गम स्थल पनि भनेर चाहिँ जुन मान्यता प्राप्त रहेको छ, प्रसिद्ध एउटा क्षेत्र हो।
हाम्रो नेपाली भाषा खास
अब त्यस्तो विकट स्थानबाट पनि हजुरले जुन एउटा धर्मको निमित्त एउटा चाहिँ योगदान, एउटा हिन्दू धर्म जगेर्नाको निम्ति भनेर चाहिँ यहाँ आउनुभएको छ, हजुरले चाहिँ के एउटा अपेक्षा राख्नुभएको छ? यो एउटा शान्तिपूर्ण रूपमा चाहिँ समापन भइदियो हुन्थ्यो।
एकदम शान्तिपूर्ण एकदम एकदम। हामीले किन भने चाहिँ अब यत्रो एउटा महायज्ञ भइरहेको छ, एउटा केही एउटा देश फलिफाप होस्, केही राम्रो होस् भन्ने निम्ति हामीले यो कार्यक्रम हाम्रो महाराजजीले राख्नुभयो है।
हो,
अब त्यसमा हामीले एकदम आफूले गर्न पाउने एउटा हामीले गर्न सक्ने एउटा हामीले केही सानोतिनो हाम्रो कार्यक्रम अथवा कुनै कार्यक्रमहरू राखेर उहाँहरूलाई र उहाँहरू नभएर स्वयं हामी र जुन हाम्रो यो विश्व शान्तिको लागि चाहिँ यो कार्यक्रम गर्न पाउँदा चाहिँ एकदम आफूले आफूलाई एकदम भाग्यमानी नै हो।
एकदमै एकदम आभारी। हस्, धन्यवाद गुरु है, धन्यवाद छ हजुरहरूलाई। त यहाँहरू मैले हजुरलाई सम्भवतः जहाँसम्म मैले जानकारी गराएसम्म यहाँ नेपाल अधिराज्यबाट यहाँ जुम्लादेखि लिएर विभिन्न क्षेत्रबाट चाहिँ 77वटै जिल्लाबाट चाहिँ हाम्रो पोखरामा जुन विराट महायज्ञ जुन कोटी होम एउटा हुँदैछ र सम्भवतः भोलिका दिनहरूमा कुनै पनि विवाद नभइकन राम्रो तरिकाले चाहिँ समापन होस् भन्ने कामना गर्दछौँ। साथसाथै यहाँ हाम्रो दिदी हुनुहुन्छ, उहाँले भोलिन्टियर गरिराख्नु भएको छ खाजाको लागि। दिदी नमस्ते म्याडम, हजुरको शुभ परिचय दिनुहोस् न।
म सरिता देउजा।
हजुर, अनि अहिले हाल मानव सेवा फाउन्डेसनमा हुनुहुन्छ हजुर।
हजुर,
मानव सेवा फाउन्डेसनमा हजुर पोखराबाट कि उता हाम्रो काठमाडौँबाटै हुनुहुन्छ, भक्तपुरबाट है?
म काठमाडौँबाटै हो। होइन, कोटेश्वर हो मेरो घर।
ए कोटेश्वरमा, हाम्रो भक्तपुरमा पनि छ नि हो।
छ।
यसमा चाहिँ अब अहिले हजुरले चाहिँ आज जुन यो खाजा हाम्रो वितरण गर्नुभएको छ, हजुरलाई कस्तो अनुभव भइरहेको छ?
एकदम खुसी।
खुसी हुनुहुन्छ ब्राह्मणहरूलाई भोजन गराएर है?
हजुर, एकदम खुसी।
कति वर्ष भयो हजुरको त्यहाँ कार्यरत?
हजुर, ब्राह्मण। एक वर्ष भयो।
1 वर्ष भयो। अनि हजुरको घर कोटेश्वरै हो।
कोटेश्वर। हजुर।
एकदमै हस्, आभारी छौँ दिदी है हजुरलाई। जय मानव सेवा फाउन्डेसन। यसरी चाहिँ जो हाम्रो साथीहरूले चाहिँ सहकर्मी साथीहरू साथसाथै विभिन्न यहाँ देख्न सक्नुहुन्छ नेपाल अधिराज्यबाट पुरोहितहरू उप्रेतहरू चाहिँ यहाँ उपस्थिति भएर चाहिँ आफ्नो दर्ता गर्ने काम भइरहेको छ है, सञ्चालन भइरहेको छ। हाम्रो समितिमा यहाँ खटिनु भइरहेको छ हाम्रो सुजन प्रेमी सुवेदी गुरु लगायत हाम्रो यहाँ गुरु पनि हुनुहुन्छ। साथसाथै सहकर्मी गुरु नमस्ते, हजुरको परिचय र
नमस्कार, म डाक्टर ज्योतिष हरिश्चन्द्र भण्डारी।
हजुर, अनि हजुर यहाँ समितिको
म अब यो मूल समितिको उपसंयोजक हुँ।
उपसंयोजकको रूपमा हुनुहुन्छ। साथसाथै अब हाम्रो जुन आज 12 गतेको दिनमा यहाँ रजिस्ट्रेसन र दर्ता गरिँदैछ ब्राह्मणहरूको, र यसको बारेमा केही जानकारी दिनुहोस् न हाम्रो यो कोटी होमको बारेमा हजुरले।
अब यो सबै जिल्लाबाट आउनु भएको छ र अहिले चाहिँ हामीले चाहिँ गुरुहरूको यो भरेको विवरणहरू चेक गर्ने, उहाँहरूको बायोडाटाहरू चेक गर्ने काम गरिरहेछौँ।
हो हो
र कसलाई कुन काममा पारायणमा वा हवन कुण्डमा कता एडजस्ट गर्न सकिन्छ अहिले डकुमेन्ट चेक गर्ने काम र उहाँहरूसँग प्रत्यक्ष भेटघाट र सामान्य अब यो अन्तर्वार्तै त नभनौँ होइन, अन्तर्वार्ता जस्तै सम्पर्क भेटघाट प्रत्यक्ष चाहिँ अब यो भेटघाट परिचय नै गरिरहेछौँ।
एकदमै हो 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 जुन यो ऐतिहासिक श्री गण्डकी
ए हजुर, एकैछिन सोध्छु है हजुर, हाम्रो कर्तव्य पनि पुरा गर्नु पऱ्यो।
हुन्छ, सोधेर आउनु हस् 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 हस्।
उहाँले यसो भन्नुभएको थियो।
जय श्री राम। राधे राधे। हाम्रो मामाघर अनाथालय आश्रम साथसाथै नागरिक छोरीको घर ज्येष्ठ नागरिक आश्रम, पार्वती पते ओम नमः शिवाय, पार्वती पते नमः, यस्तै हुन्छ। सचिवालय रहेको छ। यति मात्र हो? हजुर हजुर, ठिक छ, हस् हस्। ब्राह्मणको लागि अहिलेबाट भोजनको जुन यहाँ बन्दोबस्त देख्न सक्नुहुन्छ, यस्तो तरिकाले ब्राह्मणहरूको भोजन कार्य हुँदैछ। यहाँ सम्पूर्ण ब्राह्मणहरूको भोजन कार्यको लागि कण्डालमा चाहिँ व्यवस्थापन गरिएको छ है, देख्न सक्नुहुन्छ। यो हाम्रो भोजन यता गृहको लागि यता व्यवस्थापन गरिएको रहेछ। यहाँ भण्डारा भोजनको लागि व्यवस्था पनि यता रहेछ। ल यहाँ पाक्दैछ, यहाँ सम्पूर्ण तयारीहरू हुँदै रहेछ है। ल हेर्नुहोस् शौचालयको व्यवस्था पनि यता रहेको छ र सुरक्षाकर्मीहरूको लागि यता राख्नुभएको रहेछ। ल हस्।